Hello everyone, good morning. छोरले नमस्ते, ह्याप्पी माघे सङ्क्रान्ति। सबैलाई माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना। फेरि पनि उपस्थित भइसकेको छौँ हाम्रो आमा छोरी। है छोरो, welcome मम्मा च्यानल भन। ठुस ठुस गर्दैछ ऊ। र I hope सबैजना सन्चै आरामै नै हुनुहुन्छ र हामी पनि सन्चै आरामै नै छौँ। हाम्रो चाहिँ माघे अब यस्तै हो होइन है छोरी? तपाईँहरूले चाहिँ खुसी साथ मनाउनु होला। नानी किन बजाइदेऊ है? अनि आज त पुसको पाके माघको खाके भन्छ, हिजो पकाएर आज खाने। हामीहरूले त केही पनि पकाएको छैन भन। आज चाहिँ तरुल सखर पिँडालु उसिनेर खानुपर्छ अरे। ऊ चाहिँ रिसायो। हामी चाहिँ अब लिन जाने, नानीको पापाको चाहिँ आज छुट्टी छ। हामी चाहिँ लिन जान्छौँ, लिएर आएर बल्ल पकाएर खान्छौँ। हामी चाहिँ आजै पकाएर आजै खाने हो। तिमी खाने कि नखाने? खाने? ओ खाने रे, ऊ मुखमा हात हालिसक्यो। ल हेर्दै गर्नु होला है। आज हाम्रो माघे सङ्क्रान्तिको खाना कस्तो डढेको जस्तो देखेको, तर यो चाहिँ ठिक छ। अनि यता छ दाल कुकरमा पकाएर यसमा खनाएको, अनि यहाँ चाहिँ भात पाकिरहेको छ। अब खान्छौँ एकछिन। म चाहिँ मेरो जेठी छोरी, तपाईँहरूलाई म कान्छी छोरी देखाउँछु ल। को कसलाई हेर्न एक्साइटेड हुनुहुन्छ भनिहाल्नुहोस् त, म देखाइदिन्छु कान्छी छोरी नि। तिमी जेठी छोरी हो? हो है। अयो मामालाई नलुछार न। यहाँ रहेको छ मेरो कान्छी छोरी, ठुलो छोरीको बुबु खाने कान्छी छोरी हो। अनि यहाँ छ फेरि अर्को, यो चाहिँ सानो सारेको, यसमा चाहिँ यसको नगर न सानो। उफ लु छोरीले नबोल भनेर मलाई लछारो नि त। भ्लग नबनाउने तिमी, रिसाएर मलाई लछार्यो छोरीले। ऊ अब चाहिँ म खाना खान लागेको। बेबीको पापाले चाहिँ खाना खाइसक्नुभयो, किनकि बेबीले चाहिँ हामीलाई सँगसँगै खानु दिनु हुँदैन, छुट्टै छुट्टै खानुपर्छ। ल म चाहिँ खाएँ ल। यो चाहिँ दाल हो, यो चाहिँ दही हो। म चाहिँ अब खान्छु ल। ल अब चाहिँ म चाहिँ खाना सुरु गर्छु। यसलाई चाहिँ यता साइड लगाइदिन्छु, खान्छु ल। बाबा खाए मामा, हातले खानुपर्छ गुवाम गुवाम यस्तरी। दाल चाहिँ सिम्पल भएछ। अहिले पछि गर्छु ल। अब चाहिँ हामी सुपा जान लागेको, सुपा जानलाई रेडी भएको। के भयो भिडियो नखिच्ने बाबुले? हामी चाहिँ रेडी भयौँ, उसको पापाले चाहिँ रेडी हुँदै हुनुहुन्छ, अनि हामी जाने। किन रिस उठेको?
बाजे नि यहीँ बस्दो रहेछ क्या हो।
हामी चाहिँ पसल जान लागेको।
हेर्नु हेलो भनिदेऊ।
छोरी हेलो हेलो, पानी पनि लिएर आउने सुपाबाट। अनि हाम्रो गाडी छ वहाँ पर छ। आज त कस्तो मजाले घाम लागिरहेछ। हा हा छोरी र के हेरेछ भुइँतिर?
हेर्देऊ हेलो नमस्ते, ह्याप्पी माघे सङ्क्रान्ति सबैजनालाई।
हेलो ह्याप्पी माघे सङ्क्रान्ति पापा छोरीको तर्फबाट नि। ए गाडी पछि नै।
जस्तो
हेलो, म त चलाउँदिनँ, कहाँ आउँदैन मलाई चलाउनु। अगाडि राखिदिउँ कि पछाडि? पछाडि राखिदिन्छु है। यो बेबीको ऊ राखिदियो यो कार्ड। अनि यो पनि ऊवालै रहेछ कि के हो?
बाहिर त बाहिर।
कल्ला भन्ने छोरी हामी चाहिँ गएको। बेबी चाहिँ आनन्द बस्नु भएको छ। पापाले चाहिँ अगाडि, पापाले आज हामीलाई कहाँ कहाँ लग्ने बाबा?
अब हेरौँ, पहिला ब्याङ्कमा जानु छ, अलिकति काम छ, त्यसपछि भन्ने कुरो सपिङ मार्टतिर।
अलि चर्को बोल्नु न, सुन्दैन पो त।
मेरो जिउरो दुखेर।
उहाँको चाहिँ जिउरोमा घाउ आएर दुखिरहेको छ, त्यही भएर सानो बोल्नु भएको छ। है छोरी, बाबाको भाग हामी बोल्ने आज। ल हामी चाहिँ मार्केट आयौँ। तरी हो क्यारे। छु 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 छु, हावा चल्यो, हावा चल्यो, हावा चल्यो।
आउन कि।
ए हामी चाहिँ लिफ्ट चढेर माथि जाने, दुईवटा त नि हामी पनि छौँ।
दुईवटा म, दुईवटा म, एउटा यता एउटा उता।
अब चाहिँ हामी सामान किन्छौँ। ल अब चाहिँ हामी हाइरो हाइरो दाइसो आएको, दाइसोबाट हल्का सामानहरू लिन्छु। सामान के के लिन्छु अहिले देखाउँछु है। आजको सपिङ भनेको यो, अनि यहाँ रहेको छ यहाँ जुस, अनि यहाँ फ्रिज भरियो। त्यो चाहिँ छोड्नुहुन्नै मासु। कति ग्राम हो यो? 300 ग्रामलाई हेर्नुहोस् त, जापानी मासु खाइ नसक्नु छ। बेबीको पापाले चाहिँ आलु रोप्नु भएको छ, आलु बजारबाट आउनु भएर। खुर्सानी नि, अनि खुर्सानीको बेना लाएर ढाकेर राखिदिएको, ए बेर आएर बिउ बेर आएको। अनि यहाँ रोप्ने, यहाँ हामीले मोमो बनाइ खुवाउने मान्छेले चाहिँ यता भलिबल हेर्दै बनाउँदै हुनुहुन्छ, लाइभ हेर्दै। खै आज चाहिँ अहिले पाक्दैन जस्तो छ मोमो।
पाक्छ पाक्छ,
अहिले चाहिँ किमा बनाइसकेर बनेर यता प्याज बनाउँदै हुनुहुन्छ। ए बेबीको पापा कति बन्यो?
बल्ल कटिङ हुँदैछ।
हो ल बिस्तारै गर्नु ल, नआत्तिएर।
यसरी नै खुवाउँछु क्या तिमीलाई म आज मोमो।
ल म ढुक्क भएँ, म बेबी हेरेँ ल।
ढुक्क भयो बोलेर त केही अलिक असरल्ल छ।
केही छैन, यस्तै हो किचन होइन। मजाले मोल्नु सास ड्याडी।
हस्,
हाम्रो के भन्छ सानो तिमीलाई? मिस। ए यही उहाँले चाहिँ मलाई काम गर्नु दिँदैन, बाबाले चाहिँ काम पाइरहेको छैन। बाबा
काम गर्नै पर्यो।
गाह्रो छ नि, छोरीका बाउ हुन कहाँ सजिलो छ र होइन बाबा? ए
सजिलै छ, रमाइलो पनि छ,
रमाइलो छ, रमाइलो नि।
त्यसमै छ रमाइलो।
देख्यौ देख्यौ को रहेछ बाबु? कुकमेन त यता हेर्नु त, नजर लाग्ला है। ल अब चाहिँ मोमोको भाँडा रेडी भयो, अब चाहिँ ऱ्याप गर्ने कि बाबा?
होइन हौ,
म हामी त होइन, तपाईँले त हो। छोरी र म चाहिँ यसरी बस्ने, बाबाले चाहिँ मोमो बनाउनुहुन्छ, त्यसपछि पाकेपछि हामी खाने ट्याक्क भन्नु। ल अब चाहिँ स्टार्टिङ होइन।
स्टार्ट गरेँ मैले अब। ल
आज चाहिँ टोटल्ली बेबीको पापाले बनाएर खाने होइन।
फुट्यो त।
आज तपाईँले खुलाउनुहोस् ल।
ए बिल्कुल, आज त म तिमीहरूलाई मोमो बनाएर खुवाउँछु नि त।
हस् हुन्छ।
यस्तो भन्नु धेरै राम्रो बनाउनु जान्दैन है म फेरि।
वाउ, अनि घरमा खानालाई योभन्दा राम्रो त किन चाहियो? आँखा लाग्छ आँखा। अनि यता इनर्जी ड्रिङ्क खाँदै होइन बनाउँदै, यता ब्याकग्राउन्ड चाहिँ अलि भताङ भुतुङ छ, इग्नोर गर्नु होला होइन छोरी। अहिले चाहिँ बनिसक्यो, 3 स्टेप नै भरियो। अब चाहिँ यसलाई स्टिम गर्छौँ ए अनि खाने। र यहाँ चाहिँ थालमा नि छ। अहिले पछि यसलाई चाहिँ त्योहरू पाकेपछि पछि लास्टमा स्टिम गर्छौँ। स्टार्ट। म चाहिँ अब यसमा चाहिँ पानी भर्छु ल पहिला।
चाहिँ पहिला पानी तताउँदिनँ, एकैचोटि नै यसरी नै राखिदिन्छु। अब सुरुदेखि नै तातिरहेको छ नि त, सँगसँगै तातिन्छ। ल, यसलाई केही छिन पाक्न दिनेछौँ 10-15 मिनट। अनि त्यसको लागि सँगसँगै म चाहिँ चटनीको लागि यता प्याजहरू कट गर्दै गर्छु, टमाटरहरू कट गर्दै गर्छु। मोमो चाहिँ पाक्दै गर्छ। यसलाई चाहिँ खासै धेरै म पकाउँदिनँ, यसलाई चाहिँ हल्का बोइल, यसलाई हल्का स्टिम मात्रै गर्ने हो। प्याजको पत्ता नै हालिदिउँ कि के हो, तर हुँदैन होला अचारमा चाहिँ, तर हुन्छ होला। टेस्टी आज टेस्ट। ल, अब चाहिँ योहरूलाई चाहिँ म जस्ट बोइल मात्रै गराउँछु। मोमो चाहिँ उहाँले बनाउनु भयो, चटनी बनाउनु चाहिँ मेरो काम। अब चाहिँ चटनी बनाउनु स्टार्ट। तपाईँहरूले कसरी बनाउनुहुन्छ अचार? म चाहिँ यसरी नै गर्छु, सिम्पल। यति भइसक्यो पुग्छ, धेरै बनाउनु हुँदैन होइन। ल, यति यति गर्नु है त। यता मोमो पाक्दैछ र मोमो पाक्दै गर्दाखेरि चाहिँ यता चाहिँ अचार तयार गर्ने। मोमो चाहिँ उहाँले बनाउनु भयो, अचार चाहिँ मेरो भाग। त्यही भएर यी मैले चाहिँ टमाटर काटेँ अनि यहाँ चाहिँ प्याज काटेँ, लसुन यत्तिकै छ। म टमाटरलाई स्टिम गर्छु अनि त्यसपछि यो लसुन प्याज राख्छु ल। यहाँ चाहिँ टमाटर स्टिम हुँदैछ। यहाँ मैले थोरै अदुवा, थोरै लसुन अनि प्याज टमाटर चाहिँ स्टिम गर्दैछु। अलिकति नुन राखेँ। चाहिँ मोमो कतिको पाक्यो अब हेरौँ है त। मोमो चाहिँ पाकिसकेछ। अब माथि पनि यत्तिको पाकिसकेछ, अब तल पनि पाक्दै होला। यहाँ चटनी यत्तिको भयो। मैले चाहिँ अचार मिक्सर गरिसकेँ। मैले चाहिँ बाकुलो नै राखेँ। अचार चाहिँ म खनाउँछु ल यसलाई। केमा खनाउँ? यसमा बनाउँछु ल। मलाई चाहिँ यो सिसाको भाँडा खेलाउनु यस्तो डर लाग्छ कि, राम्रो चाहिँ गर्छु भने झन् फ्याट फुट्छ। वाह, अचार। ल, अचार चाहिँ यस्तो बनेर, वाह, भइसक्यो। अहिले चाहिँ खाना रेडी भयो। मोमो चाहिँ अब चाहिँ हामी खान्छौँ। अब खाने है त, खाऊँ ल।
ल है त, सुरु गरौँ।
ओके। इतादाकिमासु। चियर्स। ए, म त उनी गरेर हिँड्छु, खाइदिउँ न यत्तिकै। मिठो बनेको है।
तर मटन भनेपछि छुट्टै हुने है।
टेस्टी। यो चाहिँ बफ पनि होइन, चिकन पनि होइन, मटन होममेड हो है। यो चाहिँ हामीले बनाएको नि। हाम्रो ड्रिङ्क्स चाहिँ फेन्टा। ल, यहाँ राख्थ्यो। अझै पाक्दैछ, एकैचोटि अटेन।
ए किमै झऱ्यो। तर घरमा बनाएर खाएको नर्मल हुन्छ, तर मिठो हुन्छ नि। हामी चाहिँ बेबी सुतेको बेलामा दाल छोपेर खाँदैछौँ है, होइन? नत्र भए त रुन्छ फेरि।